बाँदर मार्न पाइँदैन। जनावरलाई बस्ने खाने सुनिश्चित गर। बाँदर मार्न पाइँदैन।
म के भन्न चाहन्छु भने नेपालमा यो कुकुर तिहार पनि बन्द गरौँ, गोरु तिहार पनि बन्द गरौँ। मेरो दिन सुन्नु न, 8वटा गोरु यो 3 महिनामा यत्रो यत्रो बच्चा ल्याएर छोड्छ, म कति रुन्छु भने होइन, गाई पूजा गर्छन्, लगेर इन्डियामा लगेर तस्कर गर्छन्।
गाई पूजा बन्द गरौँ सबै
के हो यो? यो त के हो भनेको के? हामी जस्तो मान्छे गरेर कति दिन गर्ने भयो त?
हजुरहरूलाई थाहा छैन होला, गाई तस्कर हुन्छ यहाँ।
सम्पत्ति भएको सबै सिधाइसक्यो। अब गर्ने के? अब न्यायले हेर्नु परेन। अब एनिमलको लागि बोल्न आयो भने हाँस्छन् क्या मान्छेले। किन पूजा गर्छौँ? के किन पूजा गर्छौँ? गोरु तिहार पनि पूजा बन्द गरौँ, कुकुर तिहार पनि बन्द गरौँ, हरेक चाडबाडमा त्यो एनिमल सबै बन्द गर्नु, यो चाडबाडै बन्द गरौँ। हेर्नुहोस् है, मैले भनेको छु, दुई वर्ष भयो है तपाईँको नगरपालिकाले बच्चा नपाउने प्रोग्राम गरेको छ, त्यसमा पनि महा महा घुस खाएर त्यसमा भ्रष्टाचार भन्छ। तपाईँको त्यो त्यत्रो पैसा आएको छ त सबै कुकुर बन्दाकरण भएको छ? भएकै छैन। तपाईँको पैसा आएको छ, आधी पैसा उनले खाएको छ। तपाईँको हरेक यो काठमाडौँबाट उतै मात्रै जानु न, यति धेरै कुकुरले गोरुले हरेक जनावरले यति दुःख पाएको छ, दुःख पाएको छैन के?
यो माथि बोक्नु। दर्शक पनि यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ विश्वराम कार्की, उहाँ गायक हुनुहुन्छ। तर उहाँ चाहिँ एउटा जुन अबोध जुन जनावरहरूलाई चाहिँ उहाँहरूको मानिसहरूको जस्तै उहाँहरूको पनि बाँच्ने अधिकार छ र यो अधिकार कुण्ठित गर्न हुन्न भनेर लामो समयदेखि यो अभियानमा चल्दै आउनु भएको छ। उहाँहरू जुन बेवारिसे जनावरहरू, बेवारिसे रोडको सडकमा रहेको कुकुरहरूलाई खाना खुवाउँदै पनि आउनु भएको छ लामो समयदेखि। आज उहाँहरू माइती घरमा आउनु भएको छ। यहाँ सायद माइती घर भनेको एउटा न्याय माग्ने अथवा आफ्नो माग राख्ने ठाउँ भएर पनि होला। विश्वरामजी नमस्कार।
नमस्ते, thank so much sir.
अब तपाईँले बोर्डमा बोक्नु, तपाईँले आफ्नो मागहरू होइन राख्नु भएको छ।
हामीले
विभिन्न जिल्लामा बाँदर नियन्त्रणको नाममा पासो थापेर मार्ने काम भयो भने यो बाँदर माइती घरदेखि सदनसम्म एउटै आवाज उठिरहेको छ, बाँदर नियन्त्रण होइन, नियन्त्रण कसरी गर्ने भन्ने कुराहरू छ। सदनमा पनि एक थरीले होइन अब कसरी हुन्छ यसलाई अब नियन्त्रण गर्नुपर्छ भन्ने छन्, कसैले के भनेका छन्। तपाईँलाई के लाग्छ बाँदर कसरी नियन्त्रण गर्ने?
हाम्रो विचारमा चाहिँ हामी एउटा एनिमल वेलफेयरको पनि कुरा हुन्छ, एनिमल राइट्सका पनि कुरा हुन्छ। त्यो एनिमल राइट्स र एनिमल वेलफेयरको कुरा गरिराख्दा बाँदरलाई मारेर मात्रै समस्या समाधान हुँदैन, त्यसको दीर्घकालीन हिसाबले राज्यले सोच्नुपर्छ। एउटा सांसद जस्तो गरिमामय पदमा बसेर उहाँले त्यस्तो अभिव्यक्ति दिनुहुन्छ भन्ने हामीलाई लागेको थिएन। जुन उहाँले दिनुभएको अभिव्यक्तिपछि हाम्रो घोर भर्सना छ, उहाँले अभिव्यक्ति दिएको ठिक छैन। उसलाई हामीले बाँदरलाई होस् अझै जनावरलाई होस् हामीले व्यवस्थापन गर्नुपर्छ, मार्न मिल्दैन। कानुनमा संविधान उहाँहरू त्यही संविधानमा टेकेर संसद भवन छिर्नु भएको छ र संविधान उहाँले मान्नुहुन्न, उहाँलाई कानुनले उहाँलाई पनि छोड्दैन। किनभने कानुनका धाराहरू टेकेर उहाँले बोल्नुपर्छ। कानुन उहाँले मान्नुहुन्न भने उहाँ सांसदै होइन हो। बाँदरले दुःख दिएका छन् किसानलाई, के कारणले दिएका छन् भन्ने कुरा पनि बुझ्नु पनि जरुरत छ। त्यो कुराहरू नबुझिकन तपाईँको आफ्नो मनमा जे जे लाग्यो त्यो बोल्दै हिँड्न पाइँदैन। र त्यसलाई व्यवस्थापन गर्नको लागि राज्यले चाहिँ हामी घचघचाउनको लागि चाहिँ माइतीघर मण्डला निरन्तर हामी यो आन्दोलन जारी छ र प्रत्येक पशुले, प्रत्येक प्राणीले, प्रत्येक जनावरले चाहिँ बाँच्नुपर्छ, अधिकार छ भन्ने अधिकार हामी यो सुनिश्चित गर्नको लागि चाहिँ आन्दोलन गर्न हामी माइतीघर मण्डलामा आएका छौँ। बाँदर होस् चाहे अन्य जनावर होस्, पालेर कसैले छोड्न पनि मिल्दैन। त्यो नछोड्नको लागि र एउटा विशिष्ट कानुन बनाउनको लागि हामी सम्पूर्ण जनावर प्रेमीहरू चाहिँ आज माइतीघर मण्डलामा उभिन र बाध्य सरकारलाई घचघचाउनको लागि बाध्य भएका छौँ।
जस्तै यो त तपाईँलाई पनि थाहा छ, बाँदरले जुन पश्चिममा भनौँ न, पश्चिम नेपाल भनौँ, नेपालको धेरै ठाउँमा एउटा बाँदर आतङ्क त छँदैछ, कैयौँ किसानहरूको बाली सत्यानाश गरेका छन्।
बाँदर आतङ्क होइन सर, बाँदरलाई आतङ्क बनाइयो।
सुन्नुहोस् न, पहिला मेरो प्रश्न सुन्नुहोस् न। यो छँदैछ, सबैले थाहा छ, तपाईँलाई पनि थाहा छ। तपाईँहरूको माग छ कि यिनीहरूलाई मार्न हुन्न, प्राणी हो, प्राणी भएपछि हरेक जुन सास फेर्ने प्राणी छ उहाँहरूले बाँच्नुपर्छ भन्ने तपाईँहरूको अधिकार। त्यसो हो भने यो बाँदरलाई नियन्त्रण गर्न चाहिँ कस्तो खालको उपायहरू अपनाउनु पर्ला तपाईँको विचारमा?
मेरो विचारमा मोस्टली चाहिँ तपाईँको यदि अहिले तपाईँको बालीहरू नाश गर्नको लागि अलिक समय लाग्छ, त्यसको लागि चाहिँ चाँडोभन्दा चाँडो सरकारले चाहिँ फलफुलहरू प्रत्येक जङ्गलमा रोप्नु पऱ्यो, जङ्गलहरू फडानी गर्नु भएन। र त्यसको अर्को मेन विकल्प भनेको बन्ध्याकरण हो, जुन इन्डियामा अहिले त्यो बन्ध्याकरणहरू भइरहेका छन् बाँदरको पनि। र बाँदरको बन्ध्याकरण भनेको तपाईँको स्प्याङ गर्ने, त्यो उहाँहरूले बच्चा पाउन नसक्ने, तपाईँको जन्म ग्रोथ नहोस् भन्नको लागि बन्ध्याकरण एउटा गर्ने उपाय छ। त्यो गर्न सकियो भने त्यो सम्भव छ नि।
कतिको सम्भव देख्नुहुन्छ तपाईँ यसरी जङ्गलभरिको बाँदरहरूलाई बन्ध्याकरण गर्न सम्भव देख्नुहुन्छ तपाईँ?
राज्यले चाह्यो भने त तपाईँ के सम्भव छैन? सम्भव छ नि सर, किन नहुनु, सम्भव छ नि। चाह्यो राज्यले चाह्यो भने हजुरको प्रत्येक कुराको समाधान, समस्या समाधान गर्न सक्छ।
अब तपाईँले भनेको कुरा माननीय आशिका तामाङले भन्नुभएको थियो, ल जङ्गलमै चाहिँ फलफुलहरू टन्न रोपिदिउँ न होइन भन्दाखेरि यहाँ ट्रोल बनिरहनु भएको छ उहाँ चाहिँ, त्यसरी पनि कहिले बाँदर नियन्त्रण गर्न सकिन्छ त भनेर उहाँलाई उल्टो ट्रोल बनाइरहेछन् अरू मानिसहरूले।
हजुर हो। ए भनेपछि त्यो टोल बनाउने मान्छेहरू नबुझ्ने मान्छेहरू भयो। टोल बनाउनु पर्ने कुरै छैन। हामीले बाँच्नुपर्छ भने उसले पनि बाँच्नुपर्छ। समस्याको समस्या आउँछ, समाधान गर्नेतिर लाग्ने हो नि सर, मार्नु मात्रै विकल्प होइन। ठिक छ, मैले काहीँ गल्ती गरेँ मलाई मार्नै भन्ने छैन, त्यसलाई त कसरी त प्रोटेक्ट गर्न सकिन्छ? त्यो अभियान त्यसमा हिँड्ने हो नि त, सरकारले त्यसमा जाने होला नि त। तर यो माग पुरा हुन्छ, हाम्रो माग, यो माग पुरा नहुन्जेलसम्म हामी माइतीघर मण्डलमा आन्दोलन जारी रहन्छ। र यदि माग पुरा नहुन्जेलसम्म आन्दोलन गरिराख्दा पनि भएन भने हामी अनसन बस्नेछौँ, हामी धरना दिनेछौँ, अनसन बस्नेछौँ। हामी यो जनावरको लागि न्याय नपाउन्जेलसम्म मर्नको लागि पनि रेडी भएका छौँ। र हामी सम्पूर्ण जनावर प्रेमी आज माइतीघरमा डे 3 भयो, 3 दिन भइसक्यो हामी यहाँ उपस्थित भइरहेका छौँ।
तर काहीँ काहीँ यहाँ मानिसको भन्दा जनावरको चाहिँ अधिकार धेरै भयो, मानिसलाई चाहिँ जनावरबाट खतरा भयो भन्ने आवाज पनि उठिरहेको छ नि, के भन्नुहुन्छ?
कसको कारणले? मानिसकै कारणले हो नि। आज हेर्नुहोस्, हजुर कुकुर पाल्यो तपाईँ सडकमा लगेर छोडिएका हुन्छन्, गाई पाल्यो सडकमा लगेर छोडेका हुन्छन्। बाँदरको कुरा आयो, बाँदर भनेको जङ्गलमा बस्ने कुराहरू हुन्छ। वाइल्ड एनिमल र डोमेस्टिक एनिमल भनिन्छ। डोमेस्टिक एनिमल र वाइल्ड एनिमलको सरकारले नियन्त्रण गर्नुपर्छ, अनि मात्रै त्यसको समाधान हुन्छ। अनि घटना घट्यो कसको कारण? हाम्रो व्यक्तिको कारण। तर राज्यले एउटा कानुन बनाइदिनु पऱ्यो भनेर हामी यो सडकमा उत्रेका छौँ नि त, त्यतिकै त उत्रेका छैन। तर कानुन भयो भने त हजुरको कसैले सडकमा लगेर गाई छोड्दैन, बाछा छोड्दैन, कुकुर लगेर छोड्दैन। त्यो नछोडेपछि तपाईँ अटोमेटिकली चौपायाहरू तपाईँ सडकमा नदेखेपछि दुर्घटना पनि कम भयो, मान्छेलाई टोक्ने पनि कम भयो। आज तपाईँले घरमा पालेको कुकुरहरूलाई तपाईँ सडकमा लगेर छोड्दाखेरि ऊ एग्रेसिभ हुन्छ, बिचरा घरमा बसिरहेको जनावरलाई अटोमेटिकली सडकमा अथवा कुनै समुदायमा लगेर छोड्दाखेरि उसले मान्छे टोकिदिन्छ, उसको जिम्मेवारी कसले लिन्छ त? राज्यले लिनु पऱ्यो अथवा त्यो व्यक्तिले एउटा कानुन त बनाउनु पऱ्यो भन्ने कुरा। कानुन बनेपछि त्यो व्यक्तिले जिम्मेवारी लिन्छ। त्यसो माइक्रोचिपिङहरू होला, हरायो अथवा छोडियो भने त्यसका कानुनका पाटाहरू, त्यो कानुनको पाटाहरू बनाउनको लागि त्यस्तो जनतालाई नै बचाउनुपर्छ र जनावरलाई पनि बचाउनुपर्छ भन्ने अभियानमा हाम्रो यो संस्थाहरू लागि परेको छ।
सम्मान अधिकार चाहियो होइन?
सम्मान अधिकार चाहियो नि होइन? पूजा गर्छन्, गाईलाई पूजा गर्छन्, आज लक्ष्मी माता भनेर हाम्रो आज बाँदरलाई हेर्नु हनुमान देवता भनेर पूजा गरिन्छ, कुकुरलाई हेर्नु भैरव बान भनेर पूजा गरिन्छ। आज बसन्तपुरमा भैरवको मन्दिर छ, त्यहाँ गएर पूजा गर्न जान्छन्। त्यही मान्छे त्यहाँ पूजा गरेर आएपछि तल आएपछि लाठीले कुकुरलाई हान्छन्, गाईलाई पूजा गर्छन्, गाईलाई तपाईँको भिरबाट खसाल्छन्। यस्ता जनताहरू भएको ठाउँमा अन्याय घटना घट्दैन। त्यो घटना नघटोस् भन्नको लागि एउटा निश्चित कानुन छ, तर त्यो पालना भएन। त्यो पालनको लागि राज्यले सोच्नु पऱ्यो भन्ने अभियानमा हामी छौँ।
भने चाहिँ यो आन्दोलन जारी रहन्छ तपाईँको?
हजुर, यो आन्दोलन जारी रहन्छ कि माग्नु पुरा हुँदैन। हामी कति दिन रोएर हिँड्ने सडकमा, कति चाहिँ तपाईँको बच्चाहरू मरिरहेका हुन्छ, कति मान्छेहरू मरिरहेका छन्। आज चौपायाहरू छोड्नाले त्यो मान्छेले छोडेको हो नि त, मानिसले छोडेको हो नि त, किन छोड्यो त? त्यो छोड्नको लागि त्यो एउटा कानुन बनाउनु पऱ्यो नि त। आज हेर्नुहोस्, तपाईँ तराईमा जानुहोस्, आज गाईहरू कति बिजोग छ, गोरुहरू कति बिजोग छ, कति गौशालाहरूमा खान नपाएर मरेका छन्। त्यो स्थानीय तहले गर्नुपर्ने कुराहरू हो नि त। आज केन्द्रले एउटा निश्चित कानुन बनाउनु पऱ्यो र स्थानीय तहले त्यो कामहरू गर्नु पऱ्यो, पुरा गर्नु पऱ्यो। चौपायाहरू सडकमा देख्नु भएन, यो माग पुरा हुनुपर्छ। यही अभियानमा हामी सम्पूर्ण जनावर प्रेमीहरू हामी यहाँ लागि परेका छौँ।
कतिको सम्भव देख्नुहुन्छ तपाईँ यो?
सम्भव त हुन्छ नि, इम्पोसिबल भने के छ सर?
जस्तै इन्डियाकै एउटा उदाहरण लिउँ तपाईँलाई।
आज हामी
इन्डिया एउटा हिन्दुस्तान, उहाँहरूको अब नामैबाट हिन्दुस्तान भनेर हिन्दू राज्यको रूपमा नरेन्द्र मोदीले चाहिँ अहिले लिड गर्दै हुनुहुन्छ भने त्यही इन्डियाबाट चाहिँ यदि गल्फमा तपाईँ जानुहुन्छ भने धेरैभन्दा धेरै बिफहरू चाहिँ इन्डियाबाटै गएको हुन्छ होइन? भनेपछि एउटा उहाँहरूले व्यावसायिक रूपमा त भित्रभित्र गरिराख्नु भएको छ भनेपछि यस्ता पशु सम्बन्धी कानुनहरू बनाउनको लागि अलि जटिल त देखिन्छ। त्यही भएर तपाईँलाई चाहिँ कतिको सम्भव लाग्छ नेपाल जस्तो देशमा?
जटिल होइन, कानुन छ नि सर। तपाईँ स्थानीय तहमा पशु विभाग शाखा भनिन्छ, प्रत्येक नगरपालिका, प्रत्येक महानगरमा, प्रत्येक गाउँपालिकामा छ। त्यहाँ स्टाफहरू पनि खटाइएका छन्, राज्यको तलब खाएर बसेका व्यक्तिहरूले नियन्त्रण गर्नुपर्ने हो। त्यो नभएको कारणले गर्दा आज सडकमा तपाईँ हेर्नुहोस्, तराईदेखि लिएर हेर्नुहोस्, पहाडमा हेर्नुहोस्, कुकुर जनावर गाईहरूको यति बिजोग छ कि, बाँदरहरूको यति बिजोग छ कि, तर राज्यले गरेन। आज करोडौँको पैसाहरू चाहिँ तपाईँको दुरुपयोग भएको छ। आज बन्ध्याकरणको लागि भनेर आएका हुन्छन्, बन्ध्याकरण गरेको पैसाहरू आज भ्रष्टाचार भएका छन्। यो भ्रष्टाचार नहुनको लागि र यसको नियन्त्रण गर्नको लागि, यसको कन्ट्रोल गर्नको लागि हामी आज सारा जनावर प्रेमीहरू सडकमा उत्रिन बाध्य भएका छौँ। उनीहरूले पनि बाँच्ने अधिकार छ, उनीहरूले पनि जिउने अधिकार छ, जति मानिसको अधिकार छ त्यति तिनीहरूको पनि अधिकार छ, उनीहरूले पनि बाँच्नु पाउनुपर्छ। र हामीले कतिलाई जेल लग्ने, हामीले जेल पनि लगेका छौँ मार्नेको मान्छेहरूलाई, तर कति हामी कति यो हामी लडाइँ गर्दै हिँड्ने त। तर एउटा सरकारले निशिष्ट एउटा कानुन बनाइदिएर, एउटा गौशाला बनाइदिएर, एउटा सेल्टर बनाइदिएर चौपायाहरूको एउटा व्यवस्थापन गर्न सक्यो भने तपाईँ हामी पनि लड्नु पर्दैन, तपाईँ हामी पनि मर्नु पर्दैन, कोही पनि रुँदै हिँड्नु पर्दैन। आज यति सारा फिडरहरू या एनिमल लभरहरू रुँदै आउनु भएको छ, किन आउनु भएको त? आज उहाँहरूले पर्सनल पैसा खर्च गर्दै आज सडकमा रहेका बेवारिसीहरूलाई खुवाउनु पर्ने छ त उहाँहरूले मायाले खुवाउनु भएको हो नि त। आज यही राज्यले हामीबाट लिएको करको दुरुपयोग हुन्छ, प्रत्येक नगरपालिकामा आएका बजेटहरू करोडौँ बजेटहरूको दुरुपयोग हुन्छ भने त्यसको खबरदारी गर्नका लागि, त्यो बच्चाहरूको त्यो जनावरहरूको न्यायको लागि, त्यसलाई प्रोटेस्ट गर्नको लागि हामी आज सारा जनावर प्रेमीहरू चाहिँ सडकमा उत्रिनु पर्ने र आन्दोलन गर्नुपर्ने बाध्य आज कसले बनायो त? आज पुरानो सरकारहरूले बनाए, नयाँ सरकारले अब गर्छ कि भने हामी आन्दोलनमा उत्रेका छौँ, गर्नुपर्छ। यो माग पुरा नहुन्जेल हामी मर्न पनि रेडी छौँ, होइन त?
जस्तै तपाईँहरू यहाँ आन्दोलन गरिराख्दाखेरि, जस्तै यहाँ आन्दोलनमा विभिन्न मानिसहरू आइराख्दाखेरि तपाईँहरूमाथि पनि एउटा आरोप लाग्न सक्छ होइन? अघि नै मैले भने विभिन्न एनजिओ आइएनजिओहरूले यसरी पशुको अधिकारका लागि भएर उहाँहरू आवाज उठाउनुहुन्छ, तर एउटा सर्टेन उहाँहरूको बजेट हुन्छ, त्यो एनजिओ आइएनजिओहरूको भनौँ न परिचालनबाट चाहिँ यस्ता आन्दोलनहरू हुन्छन् भन्ने आरोप लाग्ने गरेको छ तपाईँहरूमाथि पनि, कसरी खण्डन गर्नुहुन्छ?
होइन, यस्तो हामीले व्यक्तिगत अब एनजिओ आइएनजिओको विषयमा बोल्नुभन्दा पनि कसले के के गरे भन्ने कुरो राज्यले समिति एउटा बनाएर छानबिन गर्नु पर्यो, हाम्रो माग। म यो व्यक्तिगत एउटा हजुरको संस्थागतमा एनजिओ एनजिओमा विषयमा म गइनँ, तर राज्यका निकायहरू, राज्यका धाराहरू, संविधानले के के भनेका छन्, यसका निश्चित कानुनहरू के के छन्, त्यो कानुनमा टेकेर एनजिओ होस् आइएनजिओ, म पनि एनजिओ हो नि, हाम्रो संस्था पनि एनजिओ, तपाईँको उहाँको त्यो संस्था तपाईँको पनि हो, मेरो पनि हो, सबैको। तर मैले के काम गरिरहेको छु र अर्कोले के गरिरहेको छ भन्दा पनि त्यसलाई नियन्त्रण गर्ने त सरकारको दायित्व हो नि त। त्यो सरकारले त्यो दायित्व निर्वाह नगरेको कारणले गर्दाखेरि आज जनता पनि मरिरहेका छन्, पशु पनि मरिरहेका छन्। तपाईँले विभिन्न घटनाहरू हेरिराख्नुहुन्छ। आज एउटा टोल बनाएर हरेक इन्स्टाग्राम टिकटकमा हालिन्छ। यो सबै कन्ट्रोल गर्नको लागि हामी सम्पूर्ण जनावर प्रेमीहरू रुँदै सडकमा आज भौतारिँदै आफ्नोसँग पैसा नभएका पैसा खर्च गर्दै खुवाउँदै औषधि उपचार गर्दै हिँड्नुपर्छ भने यो कुराहरू माग्नु हुँदाखेरि चाहिँ तपाईँले भनेको उठाएको कुरा पनि जायज हो। त्यसको लागि चाहिँ समिति बनाउनु पर्छ भने हामीले यहाँ 16वटा बुँदागत हामीले लिएका छौँ र यो ब्यानरमा प्रत्येक ब्यानरमा यो 16वटा बुँदाहरू छन्। यो बुँदाहरू माग पुरा नहुन्जेलसम्म हामी यहाँ कसलाई राम्रो होला, कसलाई नराम्रो होला, कुनै व्यक्तिलाई राम्रो होला, कोही एनजिओलाई राम्रो होला, कुन संस्थालाई राम्रो होला भन्ने होइन, जनावरलाई राम्रो हुनु पर्यो भनेर हामी आज यहाँ सडकमा उत्रेका छौँ।
जस्तै यसरी आन्दोलनमा आउनुभन्दा पहिला तपाईँ माइतीघरमा पम्पलेट बोक्नुभन्दा पहिला चाहिँ विभिन्न भनौँ न सम्बन्धित ठाउँमा जानु पर्ला, तपाईँहरू जानु भएको छ कि छैन, के छ?
हाम्रो पहिला विगतमा धेरै संस्थाहरूले पनि ज्ञापन पत्र बुझाइसक्नु भएको छ, हामीले पनि बुझाइसकेका छौँ, आइजिपी साहबलाई पनि भेटेका छौँ र उहाँको मुखबाट पनि हामी धेरै कुराहरू सुन्यौँ, तर व्यवहारमा त्यो भएन, लागू भएन। आज हामी प्रत्येक परिसर, बिट, प्रभाग परिसरमा जाँदाखेरि हाम्रो मुद्दाहरू उजुरीहरू लिँदैन। आज त्यो बच्चाको लागि हामी लड्छौँ भनेर हामी हिँडिराख्दा त्यसको आवाज बुलन्द गरिँदैन। आज गाईलाई मार्नुपर्छ, आज भिरबाट खसाल्नुपर्छ, त्यही गाईको दुध खाएर भिरबाट खसाल्ने, त्यही गाईको दुध खाएर आज सडकमा छोड्ने, त्यही बाछाहरूलाई पायो गोरु पायो भने सडकमा लगेर छोड्ने, अनि राम्रो राम्रो विदेशी ब्रिडहरूको डगहरू ल्याउने अनि आफ्नो खेलौना बनाउने, आफ्नो इच्छा पुरा गरेपछि तपाईँको सडकमा लगेर छोड्ने यो प्रविधि भएको कारणले गर्दाखेरि यसलाई नियन्त्रण गर्नका लागि राज्यले बाहेक हामी एउटा व्यक्तिले सक्दैनौँ, उहाँहरूले सक्नुहुन्न, राज्यले गर्नुपर्छ। स्थानीय तहदेखि प्रदेश तहदेखि लिएर सरकारले सङ्घले पनि यो गर्नुपर्छ भन्ने अभियानमा हामी
भनेपछि राज्यमा तपाईँ राज्यमा जानुभयो तर तपाईँहरूको सुनवाई भएन भन्ने तपाईँहरू होइन?
भएन, छैन
आजसम्म सुनवाई भएन।
छैन।
मात्रै बोल्न आएको हो नि त, होइन?
यो जनावरको लागि सुनवाई भएन, हुँदै भएन।
सुन्नु पर्यो।
हजुरले आज त्यही जनावरको दुध खानुहुन्छ, आज गाईको दुध खानुहुन्छ, आज गाईलाई त्यही गाईलाई चाहिँ मारिन्छ, त्यही गाईलाई तस्कर हुन्छ, त्यही भैँसीहरूलाई आज त्यही भैँसीको दुधहरू खाइन्छ, त्यही भैँसीलाई तस्कर हुन्छ। आज कुकुरहरूको तस्कर भइरहेका छन्। तपाईँलाई थाहा छ, कुकुरको मासु पनि खायो भन्छ। हामीले तिहारको एक दिन पूजा मात्रै गरेर भएन, 365 दिन नै पूजा गर्नु पर्यो भन्ने कुरा हो क्या।
अब के छ, अब कहिलेसम्म चाहिँ जारी रहन्छ तपाईँहरू?
यो हाम्रो माग पुरा नहुन्छ जारी रहन्छ, होइन त? हामी सबैजना आउँछौँ होइन त, यो जारी हुन्छ।
हस्, धन्यवाद।